केवल सामन्ती शोषण उत्पीडनबाट मात्रै, सांस्कृतिक उत्पीडनबाट मात्रै मुक्ति पाउन सक्नु रहेनछ। त्यसको अन्तर्सम्बन्ध, सामन्तवादको अन्तर्सम्बन्ध अहिलेको युगमा साम्राज्यवाद र विस्तारवादसँग घनिष्ठ रूपले जोडिँदो रहेछ। साम्राज्यवाद र विस्तारवादको सांस्कृतिक आड भरोसामा चाहिँ सामन्तवादका अवशेषहरू टिक्दा रहेछन्। त्यसैले यो यसरी चाहिँ अन्तर्सम्बन्धित रहेर जोडिएको हुनाले अहिलेको यो सांस्कृतिक अभियान पनि चाहिँ सांस्कृतिक आन्दोलनको अभियान चाहिँ अथवा धर्मनिरपेक्षता लगायतका चाहिँ समान संस्कृति, समान जनवादी संस्कृति स्थापना गर्नका लागि पनि तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोड्दै यो सामन्तवादी संस्कृतिलाई अन्त गर्ने प्रक्रियाको चाहिँ यात्रा जारी राख्नुपर्ने हुँदो रहेछ। त्यस कारणले यतिखेरको सांस्कृतिक आन्दोलन भनेर भनेको सामन्तवादका साथै साम्राज्यवाद परस्त, विस्तारवाद परस्त प्रकारका चिन्तन प्रवृत्तिहरू चाहिँ जो विद्यमान रूपमा छन्, जसले परम्परागत रूढिवादलाई संरक्षण गरिरहेको छ, त्यसका विरुद्धमा पनि राष्ट्रिय स्वाधीनताको आन्दोलन सम्पन्न गर्न जरुरी छ। र यही यात्रामा चाहिँ यो धार्मिक र सांस्कृतिक रूपले हुने उत्पीडनका स्वरूपहरूलाई पनि समाप्त गर्दै, अन्त गर्दै लैजान सकिन्छ भन्ने आशा र विश्वास राख्दै नेकपा माओवादी यस यात्रामा हर हमेसा दलित समुदायहरूको, धर्मनिरपेक्षतावादी शक्तिहरूको पक्षमा र समानता र स्वतन्त्रता अथवा चाहिँ धार्मिक स्वतन्त्रता कायम राख्नु पर्दछ।
संरचनाको निर्माण र त्यसको उपज नै दलित समस्या र यो जबसम्म हिन्दू धार्मिक विचारको जगमा हिन्दू सामन्तवादका अवशेषहरू रहिरहन्छन् तबसम्म दलित समस्या पनि रहिरहन्छ। दलित समस्यालाई उन्मूलन गर्ने भनेको कसैको छुमन्तरबाट यो उन्मूलन हुँदैन, किनभने दलित समस्या अब सिँगै हिन्दू सामाजिक संरचना अन्तर्गत हिन्दू धर्मावलम्बीहरूको संस्कार बनिसकेको छ। हामी एउटै मात्र उदाहरण दिउँ, जनयुद्धको दौरानमा हामी एकजना ब्राह्मणको घरमा चाहिँ बास बस्न गयौँ। उहाँले सम्मान गर्नुभयो, इज्जतका साथ हामीलाई खाना खुवाउनु भयो। अनि खाना खुवाइसकेपछि चुलामा बसालेर खाना खुवाइसकेपछि अन्तमा उहाँले चाहिँ कसमा हुनुहुन्छ तपाईँ भनेर सोध्नुभयो उहाँले। हामी त दलित हौँ भनेपछि उहाँको दिमागै खराब भइहाल्यो अनि झन्नै चाहिँ फ्यान्ट हुनु भएन। अनि उहाँको नियत थिएन त्यो। सम्मान गर्नुहुन्थ्यो, जनयुद्धमा लागेका सबै कमरेडहरूको उहाँले सम्मान गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। तर उहाँले के थियो भने, उहाँको संस्कार के बनिसकेको थियो भने दलितले छोएपछि, दलितले छोएको खाएपछि धर्म नष्ट हुन्छ या नर्क गइन्छ या देवता बिग्रिन्छ। यी सबै संस्कार उहाँको दिमागमा, उहाँको दिलमा बसेको थियो। लामो उसबाट चाहिँ कैयौँ पिँढीबाट उहाँको संस्कार बनेको थियो। त्यसले गर्दा उहाँले त्यो फेन्त हुनुभयो। तर हामीले उहाँलाई उठायौँ। उठाएपछि हामीले भन्यौँ, तपाईँले यस्तो किन भयो, तपाईँ त कमरेड हो नि।
मेरो बाजे खलकले, मभन्दा ठिक 4 पुस्ता अगाडिको खलकले मुखिया घरमा टिको लगाउन जाँदाखेरि अब पहाडमा त लामो त्यो गुन्द्री थर्की के भन्छ, त्यो लामो गुन्द्री ओछ्याएर चाहिँ अब सबैले बसेर खाने चलन हुने नै भयो। अब मेरो बाजे पनि अब दलित समुदायको भएको हुनाले जाँड खाएर जाने कुरा पनि भयो होला, अलिअलि खुट्टा लतारेर जाने पनि कुरा भयो होला। लामो ओछ्याएको गुन्द्रीमा विष्ट बराजुहरू त टाढै बसेर खाथे, तर गुन्द्रीको चाहिँ लर्को त अलिक परै थियो। जाँड खाएको कामी नै भयो होला त्यति बेला। लर्खरिएर आउँदाखेरि त्यो गुन्द्री टेकिएछ, ल कामीले गुन्द्री टेक्यो भनेर त्यो गुन्द्री टेकेकै कारणबाट कुटी कुटी मारेर, तत्कालै मारेर लास बनाएको जुन घटना सुनियो। र म सानो हुँदाखेरि मलाई काखामा लिएर मेरा हजुरबाले, मेरो हजुरबाको, मेरो आफ्नै हजुरबाको बालाई त्यसरी मारेको हो बाबु भनेर सुनाउँदाखेरि 5-6 वर्षको उमेरदेखि नै मलाई त्यसले पोल्यो। पोल्दै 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 आएर पार्टी खोज्यो, समाज।
लाई समेटेर आदरणीय यो कार्यपत्र प्रस्तुता बुद्धि नेपालीज्यूले यो अत्यन्तै मेहनतको साथ वास्तवमा भन्ने हो भने एउटा ऐना जस्तै गराएर यो कार्यपत्र हामीहरूको बिचमा प्रस्तुत गर्नुभएको छ। उहाँलाई चाहिँ म धेरैभन्दा धेरै।
व्यापक रहेको छ। त्यो जन्मदा गरिने न्वारानदेखि मर्दा गरिने क्रियासम्म जीवनभरिका सबै संस्कारहरूमा व्याप्त छ। त्यसमध्येको सबैभन्दा ठुलो घटना दशैं होला। मभन्दा पहिले बोल्ने साथीहरूले, खास गरी तिलक दाईले धेरै कुरा भनिसक्नु भएको छ। यसको सैद्धान्तिक पक्षमा धेरै चर्चा गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन, त्यसले म केही व्यवहारिक कुरा गर्छु। तिलक दाईले जनयुद्धकालको एउटा घटनाको हाम्रो अगाडि चर्चा गर्नुभयो। एउटा कमरेड जो विष्ट हुनुहुन्थ्यो, उहाँको घरमा दलितहरू पाहुना भएर जानुभयो। घरभित्र भात खुवाइयो। भात खुवाइसकेपछि आफ्ना प्रिय कमरेडहरू दलित रहेछन् भन्ने थाहा भयो र घरपति ब्राह्मण मुर्छा पर्नुभयो। एउटै मात्र घटनाले के कुरा बुझाउँछ भने संस्कृति र संस्कार भनेको भुइँमा भएको कसेंगार बढारे जस्तो बढारेर फाल्न सकिने कुरा होइन। त्यसको हजारौं वर्षको इतिहास हुन्छ। मान्छेको मस्तिष्कमा, मानव मनोविज्ञानमा, रीतिथितिमा इतिहासको यति ठुलो दबाब हुन्छ कि तपाईँ धारणागत रूपमा म छुवाछुत मान्दिनँ भनेको धेरै अप्ठ्यारो कुरा हो। त्यो एउटै घटनाले धेरै कुरा बताउँछ। दशैं तिहारको आर्थिक पक्ष दलितको मात्र नभइकन सबै गरिबहरूको निम्ति भार नै हो। त दशैंको सांस्कृतिक पक्ष खास गरेर नेपालका दलितहरू, जनजातिहरूको निम्ति ठुलो भार हो। हिन्दू परम्पराको इतिहासमा स्थापित भएका राजाहरू, सामन्तहरूको नाममा आशीर्वाद दिइन्छ। आशीर्वाद दिने ठुलो हुन्छ, आशीर्वाद दिने सानो हुन्छ। दलितहरू त्यो सानो तहमा पर्छन्। दलितहरू जन्मको नाताले र परम्पराको नाताले हिन्दू हुन्।